नमस्कार, शुभ बिहानी। अहिले एक किसिमको अन्यलता छाएको छ पहाडवासीमा। सिक्किमलाई म पनि पहाडमै गन्छु, त्यस कारणले गर्दा एक किसिमको अन्यलता छाएको छ। एकातिर मर्जरको कुरा गर्ने, अनि मैले त आज मात्र देखेको, आज हाम्रो जितेन्द्र लामाज्यूहरूको एउटा टोली रहेछ, उहाँहरूले चाहिँ यो नेपाली भाषालाई पनि फेरि नयाँ नामकरण गर्नुपर्छ भनेर गोर्खा भाषा भनेर उहाँहरूले एउटा भिडियो सार्वजनिक गर्नुभएको रहेछ। भारत यस्तो महान भूमि हो, यहाँको संविधानले सबैलाई अधिकार दिएको छ, जसलाई जे लाग्यो माग्ने। तर सिक्किमका, विशेष गरी सिक्किमका मानिसहरूलाई म के भन्न चाहन्छु भने, अब यो झट्टै जनगणना हुनेछ, योपालि जातको आधारमा हुँदैछ। म तपाईहरूलाई सँग के प्रश्न राख्न चाहन्छु भने कि तपाईले योपालि जनगणना हुँदाखेरि तपाईको भाषा के लेख्नुहुनेछ? यदि तपाई राई हो भने के तपाईले किराँती लेख्नुहुनेछ, किराँत भाषा भनेर? किनभने राईको पनि जति सबकास्ट छ त्यति नै बेसी भाषा छ नि। बान्तवाको बान्तवा भाषा छ, हैन, रुन्छेनबुङको रुन्छेनबुङ छ, त्यस्तै गरी अन्य अन्य धेरैवटा डायलेक्ट्सहरू छ। तपाईले के लेख्नुहुन्छ? तामाङले के तपाई तामाङ भाषा भनेर लेख्नुहुन्छ या प्रधानले नेवारी भाषा लेख्नुहुन्छ? मैले यो प्रश्न किन राखेँ भने अहिलेको ताक आठौं अनुसूचीमा, संविधानको आठौं अनुसूचीमा गाभिएको भाषा नेपाली भाषा हो, न कि गोर्खा भाषा या अन्य भाषा। त्यसै कारण मलाई चाहिँ लाग्छ यो पालि जुन चाहिँ मतगणना हुन्छ त्यसमा हामीले भाषाको जग्गामा चाहिँ भाषाको जुन चाहिँ ठाउँ हुन्छ त्यसमा चाहिँ हामीले आफूले जुनै भाषा बोले पनि, आफूले जुनै भाषा मन पराए पनि, रुचाए पनि नेपाली लेख्नु अनिवार्य छ। त्यो मलाई लागेको। तपाईहरू मभन्दा धेरै बुझ्ने, जान्ने, पढे लेखेको हुनुहुन्छ। तपाईहरूलाई अन्य अरू केही लाग्छ भने त्यो पनि जनाइदिनुहोस् होला, म पनि जान्न चाहन्छु। किनभने अहिलेको दिनमा यदि एउटा कुरा त हामीले ध्यानमा के राख्नुपर्छ भने हाम्रो छोग्यालले जुन चाहिँ हामीलाई सिक्किम सब्जेक्ट या सीओआई या अहिलेकोहरूको आरसी छ, अघि त्यो जुन चाहिँ सिक्किम सब्जेक्ट प्रदान गरिएको छ, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन छ, त्यो चाहिँ Sikkimese Bhutia, Sikkimese Lepchas and Sikkimese Nepalese भनेर प्रदान गरिएको छ। अनि अहिलेको घडीमा अन्य भाषाहरू जस्तै लिम्बू, तामाङ, राई, प्रधान या अन्य कुनै पनि भाषाहरू आठौं अनुसूचीमा नगाभिएको हुनाले चाहिँ अहिलेको घडी जुन चाहिँ यो कमिङ सेन्सस छ त्यसमा चाहिँ तपाईहरूले कृपया नेपाली लेखिदिनु होला। किनभने हामी नेपाली हुनुकै आधारमा हाम्रो सिक्किम सब्जेक्ट पाएको छौँ नि त। अहिले यति बेसी मुद्दाहरू चर्किरहेको छ सिक्किम दार्जिलिङ एकीकरणको, यो अब नेपाली भाषालाई गोर्खा भाषामा नयाँ नामकरण गर्नुपर्छ भन्नेहरू धेरै धेरै मुद्दा चर्किरहेको छ। अघि हुन त यो 2026 मा बङ्गालको चुनाव आउँदैछ, त्यसकारण पनि हुन सक्छ। तर हामीले एउटा कुरा चाहिँ भुल्नु हुँदैन। पहिला 1977 मा म्याडम इन्दिरा गान्धीले पक्कै हो, उहाँले त्यति बेलाका मिडियाले कभर गरेको, त्यति बेलाका न्युज पेपरहरूमा पनि, अखबारहरूमा पनि आएको कुरा के हो भने find out the possibility of the merger of Sikkim and Darjeeling भनेर उहाँले भन्नुभएको पक्का हो। तर पछि उहाँ आफैले या उहाँ भन्नाले कङ्ग्रेस आफैले त्यसको फ्युटिलिटी बुझेर चाहिँ त्यसलाई त्यतिकै छाडिदिएको विषय हो।
Because there is a lot of other things involved in it. तर पनि हामीले कहिले पनि भुल्नु हुँदैन, जसरी सिक्किमलाई एनेक्स गरियो, मर्ज गरियो होइन, त्यो एकै दिनमा को खेला थिएन नि। त्यो त रले, आइबीले अनि अन्य सेन्ट्रल एजेन्सिजहरूले धेरै वर्ष अगाडिदेखि नै, जब सिक्किम प्रोटेक्टेड स्टेट थियो तबदेखि नै खेल्दै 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 आएर 75मा गएर चाहिँ हामीलाई एउटा भारतको राज्य बनाइएको हो भने अहिले पनि कस्तो चलखेल हुँदैछ, हाम्रै मानिसहरूलाई को काँधमा बन्दुक राखेर पड्काइने गरिरहेको म त बुझ्छु अघि। तर तपाईहरूले यसलाई कसरी हेर्नुहुन्छ? असम्भव केही छैन भन्नु चाहिँ सकिँदैन। एक त हाम्रो जन्मदर घटिँदैछ भनेर एकातिरबाट एउटा सिक्किमिज पिपललाई एउटा प्रेसर बिल्डअप हुँदैछ भने अर्कोतिर यो मर्जरको कुरा, भाषाको नाममा चेन्ज ल्याउनु पर्ने कुराहरू उठ्दाखेरि जति पनि सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई अवश्य नै यो विषयले गम्भीरतापूर्वक उहाँहरूले सोच विचार गर्नु हुँदै होला। जति पनि गाउँमा जमिनी स्थलमा खटिएका, चाहे त्यो हाम्रो एमजी नरेगामा काम गर्ने मानिसहरू होस्, चाहे ओएफओजेमा काम गर्ने भाइ बहिनी होस्, या पारी सिन्कोना बगानका श्रमिक या चिया बगानमा खटिने श्रमिकहरू हुन्, उहाँहरूलाई यसले धेरै असर पार्छ जस्तो लाग्दैन। किनभने उहाँहरू त आज पनि घाँस पास र कपासको लागि लडिरहनु भएको छ। तर यी नेता भनाउँदाहरूले हावा बदलिन सक्छ यदि हामी सतर्क बसेनौँ भने। त्यसै कारण तपाईँहरूलाई मलाई मनमा लागेको कुरा सुझाव गरे। तपाईँहरूलाई यो विषय के कस्तो लाग्छ तपाईँहरूले पनि सोच्नुहोस् होला। किनभने आज हामीले आफ्नो भाषालाई माया गरेर एउटा लेखे भने भोलि यही ले गर्दा सारा सिक्किमलाई नै के सङ्कटमा त आउँदैन भन्ने चाहिँ भन्न सकिँदैन। त्यसर्थ तपाईँहरूलाई मनमा के लागेको छ मलाई जनाइदिनुहोस् होला। मलाई मेरो मनमा लागेको कुरा हजुरहरूको सामुने राखेँ। अब चाहिँ अलिकति गम्भीर हुने दिन आयो जस्तो लाग्छ मलाई। त्यसो भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।